नमस्कार, स्वागत छ सोलो अपडेटमा। सगरमाथाको जिल्ला भनेर विश्वभर परिचित सोलुखुम्बु केवल हिमाल र पदयात्राको लागि मात्र प्रसिद्ध छैन। यहाँको हरियाली, डाँडा काँडा, बादलले ढाकिएका पहाड, सुन्दर बस्ती र घुम्ती सडकहरूले पनि जिल्लाको छुट्टै पहिचान बनाएको छ। आज हामी तपाईँहरूलाई फाप्लु विमानस्थलबाट आसपासबाट सल्लेरी बजारतर्फ जाने कालोपत्रे सडक र सल्लेरीको मनमोहक दृश्य देखाउँदैछौँ। वर्षापछिको यो मौसम भिजेको कालोपत्रे सडक झन आकर्षक देखिएको छ। सडक दुवैतर्फ फैलिएको हरियाली, माथि बादलले ढाकिएको पहाड र शान्त वातावरणले यात्रालाई निकै रमाइलो बनाइदिन्छ। सोलुखुम्बु सडक केवल यातायातको माध्यम मात्र होइन, गाउँ बस्तीलाई बजार, शिक्षा, स्वास्थ्य र अवसरमा जोड्ने महत्त्वपूर्ण आधार पनि हो। यही सडक हुँदै हजारौँ स्थानीय बासिन्दा दैनिक आवत जावत गर्छन्। अब दृश्यलाई ध्यान दिएर हेर्नुहोस्। एकतर्फ हरियो डाँडा, अर्कोतर्फ पहाडको काखमा फैलिएको बस्ती अनि बिचमा बिस्तारै बगिरहेको बादल। यही प्रकृतिको सौन्दर्यले सोलुखुम्बुलाई नेपालको सबैभन्दा आकर्षक जिल्लामध्ये एक बनाएको छ। हामी अहिले फाप्लु विमानस्थल नजिकै क्षेत्रमा छौँ। सल्लेरी बजारको नजिक रहेको यो क्षेत्र सोलुखुम्बुको प्रमुख प्रवेशद्वारको रूपमा चिनिन्छ। हवाई यात्रा गरेर आउने यात्रु हुन् वा सडक मार्गबाट आउने पाहुना, धेरैको पहिलो भेट यही क्षेत्रसँग हुन्छ। अब हामी बिस्तारै सल्लेरी बजारतर्फ अघि बढिरहेका छौँ। सोलुखुम्बुको सदरमुकाम सल्लेरी जिल्लाको प्रशासनिक, शैक्षिक, व्यापारिक र सामाजिक केन्द्र हो। यहाँ पुराना शैलीका घर र आधुनिक संरचनाहरू एकसाथ देख्न सकिन्छ। सडक किनारमा रहेका घरहरू, पसलहरू, स्थानीय मानिसहरूको दैनिकी गतिविधि र पहाडी जीवनशैलीले सल्लेरीको आफ्नै सुन्दर पहिचान बनाएको छ। यहाँको वातावरण सहरको सुविधा र गाउँको आत्मीयता दुवै अनुभव गर्न सकिन्छ। वर्षाको समयमा सोलुखुम्बुको सुन्दरता झन बढेर जान्छ। भिजेको सडक, हरियाली ढाकिएको डाँडाकाँडा र पहाडमाथि फैलिएको कुहिरोले डाँडाकाँडा, खेतबारी कुहिरोले दृश्यलाई स्वर्ग जस्तै बनाइदिन्छ। विदेशमा रहेका सोलुखुम्बुवासीहरूको लागि यस्तो दृश्य केवल भिडियो होइन, आफ्नै गाउँघरको सम्झना हुन सक्छ। केवल भिडियो होइन, आफ्नै गाउँघरको सम्झना हुन यहीँबाट, यही पहाड, यही वातावरणले बाल्यकालको धेरै यादहरू ताजा बनाइदिन्छ। सोलुखुम्बु प्राकृतिक सौन्दर्य, संस्कृति र पर्यटन आत्मीयताले भरिएको जिल्ला हो। यहाँ आउने जो कोही पनि यहाँको वातावरण र मानिसहरूको व्यवहारबाट प्रभावित हुने गर्छन्। आजको भिडियो तपाईँलाई फाप्लु विमानस्थल आसपासको कालोपत्रे सडक, हरियाली डाँडाकाँडा, बादलले सजिएको पहाड, पहाडी दृश्य र सल्लेरी बजारको सुन्दरता अवलोकन गर्नुभयो। यदि तपाईँ यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस्। सोलो अपडेट च्यानललाई फलो अर्थात् सब्सक्राइब गरेर सबैजना जोडिनुहोला। हाम्रो चाहिँ टिकटकमा पनि सोलो अपडेट भेट्न सक्नुहुन्छ, सोलो अपडेट फेसबुक पेज पनि भेट्न सक्नुहुन्छ र सोलो अपडेट युट्युब च्यानललाई यहाँ सबैजनाले सब्सक्राइब गरेर जोडिनुहोला। सोलुखुम्बुको कुन ठाउँको भिडियो अर्को पटक हेर्न चाहनुहुन्छ, कमेन्टमा आफ्नो सुझाव अवश्य लेख्नुहोस्। माया र साथको लागि धन्यवाद। सोलो अपडेट, सोलुखुम्बुको आवाज, सोलुखुम्बुको पहिचान। यस्तै यस्तै भिडियो हेर्नका लागि सबैले Solo Update Facebook page, Solo Update YouTube channel, Solo Update टिकटकमा सबैजना जोडिनुहोला। तपाईँहरूले अहिले देख्दै गरेको यो फाप्लुको सुन्दर दृश्य कस्तो लाग्छ? आफ्नो गाउँ घरको याद दिलाउने यो भिडियो यहाँहरूको सबैको मोबाइलमा आइसकेको हुनुपर्छ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो विचार व्यक्त गर्नुहोला। नेपालको हिमाली स्वर्ग सोलुखुम्बुको